दर्शकबिन, यो क्रेज हेर्नुहोस्, बालेन शाहको मधेसमा यो क्रेज तपाईँले देखिराख्नु भएको छ। यति बेला सर्लाही क्षेत्र नम्बर 3 मा बालेन शाह त्यहाँका उम्मेदवारलाई समर्थन गर्नको लागि पुगिसक्नु भएको छ। तपाईँलाई हामीले यो दृश्य सर्लाहीको क्षेत्र नम्बर 3 ब्रथोवाबाट देखाइरहेका छौँ। त्यहाँका उम्मेदवार नरेन्द्र शाहसँगै क्षेत्र नम्बर 4 का उम्मेदवार अमरेश सिंह पनि त्यहाँ उपस्थित भएका छन्। तपाईँलाई हामीले यो दृश्य यति बेला मधेसबाट देखाइरहेका छौँ। मधेसमा बालेन शाहको क्रेज कतिको छ भनेर तपाईँले यो भिडियो हेरेर पनि विश्वास गर्न सक्नुहुन्छ। बालेन शाह मधेसमा पुग्न साथ त्यहाँको जनमास उर्लिएको छ, हेर्न सक्नुहुन्छ। बालेन शाहले घन्टी बजाउँदै गाडीबाट यसरी समर्थन गरिएको भिडियो तपाईँलाई हामीले देखाइरहेका छौँ।
म तपाईले दिनुभएको भोटलाई मेरो र मेरो परिवारको लाभको लागि दुरुपयोग गर्नेवाला मान्छे होइन। म तपाईहरुको लागि नै त्यसलाई गुणान गरेर मल्टिप्लाई गरेर फिर्ता दिने यात्रामा हिँडेको मान्छे हुँ। तपाईले नयाँ साथीहरू मिल्नुहोस् भन्नुभयो, हामी मिलेर अगाडि आएका छौँ। अब तपाईहरु मिल्नुहोस्, अब तपाईहरु मिल्नुहोस्, घरमा सल्लाह गर्नुहोस्। यो ऊ चिन्ह होइन, घन्टी मात्र बनाउनुहोस्, सबै घर परिवार सल्लाह गर्नुहोस्। 47 सालदेखि चुनावी नारा बन्ने तर समस्या कहिले समाधान नहुने तपाईहरुको बाटोमा तपाईहरु बस्नु भएको छ। र तपाईहरुलाई एउटा डर पनि छ, कतै यहाँ अझ बर्बाद हुने पो हो कि, हामीले जित्दाखेरि झन् गाह्रो हुने हो कि भन्ने तपाईहरुलाई डर हालिएको छ, तपाईको मनमा डर हालिएको छ। पहिलो कुरा तपाईहरुलाई डर हाल्नेहरूलाई म सोध्न चाहन्छु, 47 वर्षदेखि, 47 सालदेखि आजसम्म के हेरेर बसेका थियौ, किन समाधान गरेनौ? पहिलो प्रश्न मेरो। र मेरो दोस्रो समाधान प्रश्न होइन यो मेरो, यो समस्या कुनै पार्टीका कारिन्दाहरू भर्ती गरेर बनाउने आयोगले होइन, भूमि सम्बन्धी समस्या बुझेको विज्ञ, क्षमतावान, पीडितको तर्फबाट पनि योग्य मानिने व्यक्तिहरूलाई राखेर, मेरो पार्टीको, उसको पार्टीको, त्यसको पार्टीको मान्छे होइन, पार्टीप्रति वफादार होइन, जनताप्रति, देशप्रति र भूमिहीन सुकुम्बासीहरूप्रति वफादार मान्छेलाई राखेर आयोग बनाइन्छ। त्यो आयोगले जे भन्छ त्यही सदर हुन्छ, अरूले बोलेको हुन्न। र यो मुद्दालाई हामी चाहन्छौँ, यो जटिल छ, यो स्विच थिचेर बन्द हुने समस्या चाहिँ होइन साथी हो। एक ठाउँको कुरा गरिरहेको छैन, मैले देशैभरिको कुरा गरिरहेको छु। यो स्विच थिच्ने अनि समाधान हुने समस्या होइन, तर यसलाई भोट बैंक बनाएर बेचेर खाने सटर पनि होइन यो, यसलाई बन्द गर्नुपर्छ। 5 वर्षको स्थायी सरकार प्राप्त भयो भने देशैभरिका यो समस्यालाई हामी हल गर्नेछौँ, वैज्ञानिक ढङ्गले, न्यायपूर्ण ढङ्गले, कानुनी रूपमा। गैर कानुनी काम तपाईले भोट दिए पनि हामी गर्न सक्दैनौँ। मलाई भोट दिएका कारणले गैर कानुनी काम गर भन्नुहुन्छ भने माफ गर्नुहोला, हामी सक्दैनौँ। व्यवहारिक छ तर कानुन बनेको छैन भने कानुन बनाएर गर्न चाहिँ सक्छौँ, तर यो समस्या समाधान गर्छौँ। कसरी? न्यायसंगत तरिकाले, व्यवहारिक तरिकाले र तपाईहरुलाई परेको पीर मर्कालाई सुनेर। कसका माध्यमबाट? नेताका माध्यमबाट होइन, भोट पाउने आश र लोभमा होइन, वर्षौंदेखि तपाईले भोग्नु भएको समस्यालाई समस्या समाधान गर्ने हेतुले। यो समस्या समाधान हुँदा मेरो पार्टीले र मेरो चुनाव चिन्हले भोट जित्छ जित्दैन त्यसको परवाह छैन, तपाईको समस्या चाहिँ समाधान हुनु पर्यो, त्यसलाई मध्यनजर राखेर हामी काम गर्छौँ। योभन्दा बढी र योभन्दा कम केही पनि जान्दैन। त्यसैले स्थायी सरकारको आवश्यकता पर्छ हामीलाई। मैले बारम्बार भन्दै आएको छु साथी, यो देशमा पहिला ढल्छ भने भ्रष्टाचारीको महल ढल्छ, गरिबको बस्ती होइन। यो कुरा ढुकाउनुहोस्। र मैले यो कुरा पहिलो पटक भनेको पनि होइन, तर यो समस्यालाई समाधान गर्नुपर्छ। समाधान गर्नका निमित्त भएभरका सबैले न्याय पाउँछन् म भन्न सक्दिनँ, किनकि यति धेरै अन्याय गरिएको छ कि यहाँ 100% न्याय दिन सम्भव छैन। तर अधिकांशभन्दा अधिकांश समस्या समाधान गर्ने बाटोमा लिएर गएर केही विवादास्पद रहेछ भने तिनलाई पनि न्याय हुने गरी, न्याय हुने गरी। राजनीति मेरो ठेक्काको विषय होइन, राजनीतिक रूपमा लाभ हानि कसलाई हुन्छ म त्यसको जिम्मा लिन सक्दिनँ, न्याय चाहिँ हुन्छ साथी हो, त्यसको चाहिँ म जिम्मा लिन सक्छु। त्यो अन्यायपूर्ण हुने छैन, राजनीतिक प्रतिशोधपूर्ण हुने छैन। म आज यहाँ उभिएर यो कुरा मैले पहिलो पटक भनेको होइन, अगाडिको चुनावमा पनि भनेको थिएँ मैले। त्यसैले निर्धक्क हुनुको लागि म सम्बन्धित साथीहरूलाई अनुरोध गर्न चाहन्छु र यसपटक तपाईँहरूले आफ्नो भविष्यका लागि मतदान गर्ने बेला आएको छ। यसभन्दा अगाडि पनि जुन उत्साहका साथ तपाईँले साथ दिनुभएको थियो, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। म अप्ठ्यारोमा पर्दा पनि तपाईँले साथ छोड्नु भएको छैन। यो सच्चा साथ म कहिले पनि बिर्सने छैन। म तपाईँले दिनुभएको भोटलाई मेरो र मेरो परिवारको लाभको लागि दुरुपयोग गर्नेवाला मान्छे होइन। म तपाईँहरूको लागि नै त्यसलाई गुणान गरेर, मल्टिप्लाई गरेर फिर्ता दिने यात्रामा हिँडेको मान्छे हुँ। तपाईँले नयाँ साथीहरू मिल्नुहोस् भन्नुभयो, हामी मिलेर अगाडि आएका छौँ। अब तपाईँहरू मिल्नुहोस्, अब तपाईँहरू मिल्नुहोस्, घरमा सल्लाह गर्नुहोस्। यो ऊ चिन्ह होइन, घन्टी मात्र बनाउनुहोस्, सबै घर परिवार सल्लाह गरेर। तपाईँहरू भाँडिने हो भने, तपाईँहरू बाँडिने हो भने हामी पनि बाँडिन्छौँ। होइन, हामी बाँडिन्नौँ, तिमीहरू मिल भन्नुभएको थियो, हामी मिल्यौँ, तपाईँहरू पनि मिल्नुहोस्, घन्टीमा छाप लाउनुहोस्। आजको यो छोटो भेटघाट यो चुनावी सभा होइन, चुनावी भेटघाट होइन। यसपटकको चुनावी भेटघाटमा तपाईँहरूको घर घरमा अलिकति कम आउनुपर्ने मैले किन हुन्छ भने घरमा सुत्नलाई भने होइन मैले। देशैभरि घन्टीवाहक साथीहरू उठेका छन्, कैयौँ साथीहरूलाई मद्दत चाहिन्छ दूर दराजमा, म त्यहाँ पुग्नुपर्नेछ। यसपटक घन्टीबाट उठेको एउटा पनि उम्मेदवार हार्नुहुन्न भन्ने हामीले लक्ष्य लिएका छौँ। समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, देशका हरेक कुना काप्चामा घन्टी बज्नुपर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हो, पुराना राजनीतिक दलहरूले तपाईँहरूलाई केही गुण लगाउनु भएको छ होला। पुराना राजनीतिक दलहरूले गर्दा, मद्दतले गर्दा तपाईँहरूले आफ्नो व्यापार व्यवसायमा केही न केही मद्दत लिनुभयो होला। उहाँहरूका कारणले केही केही दुई चारजना साथीहरूले जागिर पाउनुभयो होला, काम पाउनुभयो होला, ठेक्कापट्टा पनि पाउनुभयो होला। तर यो देश देश जस्तो बनेको छैन। देशलाई देश जस्तो बनाउने हो भने पुराना साथीहरूलाई यसपटक सरी भन्नुपर्छ। तपाईँहरूले एकपटकलाई सरी भन्नुपर्छ। हामीले काम गरेनौँ भने फेरि उहाँहरूमा फर्किन सक्नुहुन्छ। हामी एकपटक मौका चाहन्छौँ। स्थिर स्थायी सरकार, एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा झन्डा, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्ष स्थायी सरकार। योभन्दा धेरै जति बोल्न पनि सकिन्छ, बोलेर हुँदैन, गर्ने बेला आएको छ। हामीलाई गर्ने ठाउँमा पुर्याइदिनुहोस्, भनेका कुराहरूको हिसाब बुझाउँछौँ। हामी यसबाट नागरिकसँग कन्ट्र्याक्ट गरेर अगाडि आउँदैछौँ। हामी करार गर्न लागिरहेका छौँ। केही दिनमा करार पत्र सार्वजनिक गर्छौँ। भनेका कुरा पुरा गरिएनन् भने तपाईँहरूले हामीलाई सजाय दिनुहोला। सजाय भोग्नै नपर्ने गरी बोल्ने नेताको बानी होइन। अब त्यसलाई पनि अन्त्य गर्नुपर्छ भनेर हामीले त्यहाँ सुरुवात गरेका छौँ। आजको यो छोटो भेटघाटमा उपस्थित भइदिनुभएका तपाईँहरू सबैजनालाई यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय पर्दा मौका मिल्दा फेरि तपाईँहरूसँग भेट्नका लागि म आउने नै छु। अन्य साथीहरू आउने हुनेछ। घर दैलोमा आउने कोसिस रहन्छ। भ्याइन भने मेरो तर्फबाट घन्टीमा भोट माग्न घर घर गइदिनु होला। म हात जोडेर तपाईँहरूलाई बिन्ती गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। कतिपय बुढा बाबाआमाहरू हुनुहुन्छ, अघिल्लो पटक आशीर्वाद दिनुभएको थियो, उहाँहरू अझै पनि मलाई कुरेर बस्नुभएको रहेछ, थोरै बुढाबुढो हुनुभएको रहेछ। तर मैले उहाँहरूलाई भनेको थिएँ, चिल्लो पिरो अमिलो गुलियो नुनिलो धेरै नखानु होला, यो देश समृद्ध भएको आफ्नै आँखाले हेर्नुपर्छ भनेको थिएँ। उहाँहरू स्वस्थ हुनुहुन्छ। म अझै पनि बाबाआमालाई भन्न चाहन्छु, यो देश बनाएको हेर्ने हो, मृत्यु कुरेर बस्ने होइन। स्वस्थ रहनु होला, मस्त रहनु होला। 21 गते यो देशको भाग्य बदल्ने हो। सबको जय हो, जय घन्टी।